तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो new day new vlog new भिडियोमा साथीहरू। अनि के छ साथीहरू, आरामको साथ सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज पनि मैले यो भिडियो स्टार्ट गरेँ। आज शनिबार अनि साथसाथै असार 15 दही चिउरा खाने दिन, धान दिवस हो साथीहरू। अनि तपाईँहरूको सबैलाई धान दिवसको धेरै धेरै शुभकामना। दही चिउरा टन्न खाएर भुँडी यत्रो बनाउनु होला। अनि साथसाथै हाम्रो दही चिउरा खानको लागि यहाँ तयारी के हुँदैछ त साथी भन्दा, ए कोला, यो चाहिँ भनेको आफ्नै बारीको कोला हो। अहिले भर्खर बुवाले पाएको छ भने काइँयो छुट्याउनु भएको। मलाई त काइँयो छुट्याएर गरेको पनि भिडियो बनाउनु थियो, तर बुवाले अघि मैले घर पठाउँदा पुस्ता काटिसक्नु भएछ। ठिकै छ, तपाईँहरूलाई लु देखाएँ, यो हाम्रै बारीको, हामीले पकाएको आफै। खतरा छ, यता पनि छ। अनि आँप पनि झार्ने हो अनि दही चिउरा खाने हो। तपाईँहरू पनि राम्रोसँग खानु होला साथै। सुरक्षा सुतिरहेको चाहिँ अब म चाहिँ यो लुगा पनि धुनुपर्ने छ होइन, अनि भ्लग पनि बनाउने। अनि ठ्याक्कै असार 15 पनि ठ्याक्कै शनिबारै परेछ है साथी। अरू दिन परेको भए त कहिलेतिर दही चिउरा खानु, कतिखेर भात खानु, कतिखेर स्कुल जानु, कतिखेर भ्लग बनाउनु, के मिल्दैन थियो जानी बुझिकन असार 15 शनिबार परेछ। आँप झारेको भिडियो बनाउँछु भनेको साथी सबै मेरो भिडियोको खिलाफमा छन्। अघि कोला पनि बुवाले हतारमा काटिहाल्नु भएछ भिडियो बनाउँछु भन्दा पनि त। अहिले आँप पनि वीरेश पोखरेलले हतार पत्ता झार्नु हुँदैछ। ए रुख हलाउनुपर्छ, यसरी झर्छ साथी आँप चाहिँ। फेरि एकचोटि हलाउनु त। ए यसरी चाहिँ आँप झार्नुपर्ने हुन्छ। ए
ओ माथि बच्चा के छ पाकेर बुहारीको।
उहाँ एउटा अल्झिराखेको छ, देख्नुभएको छ? यहाँ हेर्नु, ए त्यो कुहिएको हो कि क्या हो, ठ्याक्कै यो झलाउनु त यो आएको हो त्यो।
टिप्लो।
सबै पाकेर झरेको त त्यो फेलात्त भएको रहेछ, हेर्दै खान पनि घिनघिन लाग्दो रहेछ। यो पनि पाकेकै छ त यो। हो यो आँपको यो ब्लग हेरेर छुचुन्डे कान्छी अमिक्षा सबैको दिल लल्चाउँछ अब।
त्यो टिप उता।
तपाईँ के भन्न चाहनुहुन्छ आज असार 15?
होइन, उसले भनेको त भनेको है।
सुन्न सक्दिनँ म, बेहोरा नभएको छु भन्नु न। आउनु साथीहरू, तपाईँहरू पनि आँप खानलाई हाम्रो घरमा। ए टिप्यो टिप्यो हाम्रो फुलबारी हेरे क्या, यस्तै हुन्छ फुलबारी। यता पनि झरेको छ अरे भन्ने बेजोड प्रस्तुतिको साथ वीरेश पोखरेल टिप्न जानु भइरहेछ। कति लिएर आउनुहुन्छ एक झोला? ए रहेछ है रहेछ, म त ऊ ल्याएको त। आमामा खत्रै झरेको रहेछ त। गुड वीरेश पोखरेल गुड। अझै बेबी, अझै हेर्नु बेबी, हेर्नु, यता हेर्नु बेबी, उता हेर्नु बेबी। असारको 15 दही चिउरा खाने, साउनको 15 खिर, साउनको 15 खिर। अनि त्यसपछि के भन्छ आउँदैन। असारको 15 दही चिउरा खाने, साउनको 15 खिर। अनि के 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 भन्छन् आउँदैन हौ मलाई त मजाले। आँप यहाँ चाहिँ म साथी दही चिउरा खानलाई दही चिउरा केलाउँदैछु, केलाउँदैछु। कसले खाइसक्नु दही चिउरा? यो ब्लगको अपलोडिङ गर्नुभन्दा अगाडि त तपाईँहरूले खाइसक्नु भएको हुन्छ, किनकि म ब्लग आजै अपलोड गर्दिनँ, भोलि तपाईँ एडिट सक्यो भने एडिट सकेन भने पर्सि। यो भिडियो बनाउनु चाहिँ सजिलो हो कि साथ सजिलो होइन, भिडियो बनाउनु पनि गाह्रै, तर एडिट गर्नु झन् गाह्रो लाग्यो हौ मलाई। तर अल्छी लागेर बेलुका बनायो भने त निन्द्रै लाग्छ, यस्तो हुन्छ। के साह्रो अल्छी भएको होला। सुरक्षा बेबी उथि यहाँ हेर्न आऊ त, बाहिर के छ? सुसु आयो कि क्या हो?
छु आइसक्यो आइसक्यो मलाई छु पट्ले बुढी पट्ले बुढी पट्ले पट्ले बुढी पट्ले बुढी पट्ले आएर आइसक्यो मलाई छु कति छ?
आइसक्यो? यी चाहिँ भन्नु म त। सुरक्षा यो के हो? के रहेछ त्यो? सुरक्षा यो के हो? को खान्छ? ऊ त झोलामा के छ हेर त। के रहेछ?
सबै उम्रेको आँप टिपेको छ है।
आँप रहेछ नि। अनि यहाँ के छ? यो के हो? के? ए चामल चिउला। अब यो सबै अन्त ल्याउँदो हो त। यो सबै के गर्ने? उसले थाहा पाइसक्यो अगाडि। यो के हो? यो के गर्ने यो सबै?
दही चिउरा कोला आँप के गर्ने?
भुट्ने।
भुत्ने? के गर्ने अरे? यो मुसी मुसी गर्ने, यसरी मुसी मुसी गर्ने अनि गुवाम गुवाम खाने नि।
म चाहिँ भुटी खाने।
आज त असार 15 हो नि, दही चिउरा खाने दिन। यता हेर, ह्याप्पी असार 15 भन। यता मामुलाई हेरेर हेलो यसो गर, हेलो साथीहरू, ह्याप्पी असार 15 भन। हाम्रोमा यति धेरै कोला छ, तपाईँहरूकोमा छ कि छैन भन। छिटो।
पाकेको हाम्रो।
पाकेको छ। यो को खान्छ?
बाबुलाले।
सुरुमा के खान्छ? कोला
बाबुलाले खान्छ।
लु साथी, काण्ड हो गयो। कोला खानुभन्दा अगाडि पानी खान्छ नि, हो कि होइन?
यहाँ चाहिँ साथीहरू बुवा आमा दही चिउरा खाँदै हुनुहुन्छ। मैले बोलेर भिडियो बनाउन नसकेर भोइस ओभर गरेको।
साथी, बुवा आमाले चाहिँ खाइसक्नुभयो दही चिउरा, अनि हामीले चाहिँ खाएको छुइनौँ। मैले चाहिँ सोचेको थिएँ सबैजना एकैचोटि बसेर खाउँ न होइन, अनि किन त्यो गर्नु भनेर भरे विदेश पोखरेललाई उहाँ टारबारी अनि उता कता कता पुऱ्याइदिनु भन्ने थियो, अनि उता पुऱ्याइदिनु जानुभयो। कोला अनि आँपहरू पुऱ्याइदिन जानुभयो। मैले चाहिँ खाउँ अरू अनि जानु, एकैचोटि सबैजना सँगै बसेर खाँदा कति रमाइलो हुन्छ होइन। चाडपर्वको बेला त अनि भनेको उहाँलाई यति हतार हुन्छ, उहाँ कुदिसक्नुभयो। मलाई त रिस उठेर साथै पारो तातेर किन रिस उठेको भने अब जानुहुन्छ होइन, म आइहाल्छु एकैछिन हुनुहुन्छ, आधी घन्टा बेसी भइसक्यो आउनुभएको छैन। बाइकमा जानुभएको, सुरक्षा पनि केही खाएको छैन। अनि के हुन्छ भने टारबारीमा ठुली आमाले नखाइकन आउन दिनुहुन्न, मलाई थाहा छ, बेहोरा त्यस्तै गर्नुहुन्छ, खानै पर्छ, खा भनेपछि खा। अनि उहाँ खाएर आउनुहुन्छ होला जस्तो लाग्छ। म चाहिँ यहाँ पर्खिरहेको छु हेर्नु है, बुवा र आमालाई दिएँ, अनि म चाहिँ पर्खिरहेको छु, खाएर आउनुभयो भने मैले जानेको छु। हेर्दै गर्नु है साथी, जानेको छु, हेर्दै गर्नु है साथी।
मार डालूंगा तेरे को मैं।
म चाहिँ अब यहाँ ओछ्यान मिलाउँछु। सुरक्षा अघि सुतेकी थिएँ, म उठ्नुभन्दा अगाडि यताको मैले मिलाइसकेँ, अब यताको मिलाउनु छ, यताको अघि मिलाएको। अहिले हेर्दै गर्नु, खाएर आउनु भएछ भने म चाहिँ यहाँ पर्खिराख्ने होइन। होला त उहीँ खाएर आउनुभयो होला त दही चिउरा।
खाएको छैन उहाँ, थोरै थियो मलाई अनि चिउरा।
कति नै अघि खाएर जाउँ, सबैजना एकैचोटि हुन्छ भनेको कति नै हत्ता नपत्ता कुद्नुहुन्छ।
त्यसो भने सबैजना एकैचोटि हुन्छ, खाना या खानु न सबैजना भने।
मैले भन्न खाएर जानु भनेर।
खाएर जानु छ भन्छ। अनि अहिले किन पढ्ता बोलिस्?
अनि व्रत होइन, अनि भनेको त सबैजना एकै ठाउँ हुँदैन थियो त त्यतिखेर, बुवाहरू पनि त्यतिखेरै खानुहुन्थ्यो।
सबैजना एकैचोटि त्यतिखेर त्यो भनेनस् नि त।
तपाईँले भने पनि दिमागमा घुस्दैन हौ।
अहिले चाहिँ किन भन्नु त, त्यतिखेर नभने अहिले चाहिँ।
ऊ हेर न यता तातो भएको कस्तो रिस उठ्छ नि बेहोरा हेर्दा चाहिँ। तपाईँलाई आफ्नै ढिप्पी हुन्छ। कहाँ गएर आएकी? किन मन्दिर गएर आएकी? को भाउजू कहाँ हुँदैन त? खोइ खोइ
उता उता
हाम्रोमा आउनुभएको होइन? हेलो हाई, तपाईँहरूलाई छ र? तपाईँहरूलाई ल्याउनु भएको होला, दिनुहुन्छ अरे खाने नि। मुन्टा त्यो खाने भन्दा को नखाने भन्छ। साथीहरू चिन्नुभयो उहाँ को? हाम्रो दही चिउरा खाने कार्यक्रम सुरु हुन्छ साथी। सुरक्षाले भाग लाग्यो अरे। यो कसको?
यो तपाईँको, यो बाबाको,
यो तिम्रो चाहिँ?
मेरो चाहिँ छैन।
तिमी खान्नौ दही चिउरा खान्नौ? त्यसो भए हेर हामी खान्छौँ ल। खेद्नु त बेबी भाग्ला। उता हातले छेक्दै हुनुहुन्छ है तपाईँ, हातले छेक्दै हुनुहुन्छ साथी। अब चाहिँ दही चिउरा खानुपर्ने, चिउरा खान आँट्यौँ। तपाईँहरूलाई थाहा छ कि छैन साथी, सबैभन्दा सुरुमा केही नखाई दही चिउरा खानुपर्छ। पहिलो गाँसै अगति हो कि गति, अगति हो कि गति, अगति कि गति भन्नु त?
अगति।
अगति अगाडि बढिन्छ। अनि सुरक्षालाई पनि आज मैले छुट दिएको दही चिउरा खानालाई, खोकी लागे पनि गति परिन्छ थाहा छ मलाई।
के परिन्छ अरे?
अगति भन्छ भनेर होला,
अघि त अगति भनिसकेको थिएँ।
मैले अगति र गति थोरै कन्फ्युजन भएर मात्रै हो। अनि तपाईँहरू पनि दही चिउरा खानु होला साथी। हामीले चाहिँ सुरुमा पानी खायौँ, मिस्टर विरेश पोखरेलले चिया खानुभयो, हामीले केही खाएको छैन। ऊ इन्द्रा दिदी आउनुभएछ। इन्द्रा दिदी आउनु दही चिउरा खान। नबोली हिँड्नुहुन्छ त, नबोली हिँड्नुहुन्छ त, वास्तै पो छैन त बा। छिटो आउनु छिटो। अब दही चिउरा खाने हो।
पाहुना पनि आउनु भयो।
मलाई थाहा थियो तैँले त्यसो भन्छस् भनेर।
ए
यहाँ आँप तास्ने, अझै एउटा तास्नु पऱ्यो। अनि दही चिउरा खाएपछि त राम्रोसँग खाऊँ न। लु अब तपाईँ क्यामेराम्यान बन्नु ल। मिस्टर विरेश पोखरेललाई त आउँदै आउँदैन। इन्द्रजीलाई दही चिउरा खान ऊ हातले आफै छेल्दै हुनुहुन्छ। इन्द्रजीलाई दही चिउरा खान होइन साथी, भिडियो बनाउनु बोलाएको, भिडियो बनाउनु बोलाएको।
बाबाको ठाउँमा किन बाबाको ठाउँमा किन बस्नु भएको तपाईँ?
मलाई पनि थाहा थियो तैँले मलाई त्यसो गराउँछेस् भनेर त।
पुरै फसाउँछ यसले।
अँ,
हाँस्नु
अघि क्या मैले
दही चिउरा खान आउनु भनेर मलाई यहाँ बोलाई, अनि बोलाएर यहाँ क्यामेराम्यान बनाएर थमाई।
जान्छु मन्दिरमा दही चिउला दिनुहुन्छ, म त जान्छु तिमीले हट्नु भन्यौ।
होइन, अघि क्या मैले बुवा आमा सबैजना सँगै खाउँ अनि भिडियो सिडियो बनाउनुहुन्छ भनेको, विरेश पोखरेललाई चाहिँ उहाँ नगई भएन। बुवा र आमाले चाहिँ दिए। अनि
मन्दिरमा नि
बुवालाई फेरि जान हतार।
हाम्रो बुवाले होइन, सबैजनाको आफ्नै छ नि त यहाँ ताल।
हो मन्दिर म्याउ छ मन्दिरमा।
अनि उता केरा घरि नै काट्दै भिडियो बनाउँदै राम्रो हुन्छ भनेको बुवाले त अघि म घर पुसेर त काटिसक्नु भएछ।
कहाँबाट, घरीबाट?
घरिघरि साथी भन्दै काट्दा कस्तो राम्रो हुन्छ हेर्नु त। सिँगे घरि देखाउँदा कि यसले ठगी भन्ने हुन्छ होला साथीहरूलाई पनि। ल पल्टिराख नि, पखालेर ल्याउँछु ल।
लु माया
ए साथी कटहर पनि खानुपर्छ।
च्यातिएको रहेछ।
आफ्नो चाहिँ पारै चाहिँ जस यसो यसो गर फोटो खिच्छु। ए साथी रेडी। एउटा हातले फोटो खिचेको कि खिच्दिने मान्छे नभएर साथी राखेर खिचेको। अनि भयो होला है, अब भन्छु किन हाँस्नुहुन्छ, आफै गयो झार्ने गरी।
भयो कि भएन भन्छ न, यहाँ खिचेर बनिएर बसेको चाहिँ छ यहाँ।
त्यसो गर्नु पऱ्यो। लु साथी हामीले त खायौँ। ल मैले त हातैले खाएछु त भात जस्तो।
के खुट्टाले खान्छ यसले?
ला
कस्तो मजाले आँप टोक्दै थिएँ, खत्तै गयो।
भिडियो बनाउनु चक्करमै।
तपाईँको जुत्ता हो।
तपाईँहरू पनि खानु होला साथी, यसरी नै गम गमी हातले खानु होला है, मिठो हुँदो रहेछ हातले खाँदा त।
कसले भनेको?
कसलाई भनेको?
कसलाई भनेको भन्दैछु छोरी चाहिँ फेरि यता
छोरीलाई।
छोरीको आफ्नै ताल छ यहीँ। अब तपाईँ के दुध चिउरा खाने अझै?
अनि अझै त।
राम राम साथी हो, यसरी चाहिँ खानु विशेष पोखरेललाई चाहिँ भात नपकाउनु भनेर। यस्तो घाममा धान सुकाएको छ साथी, हामीले अघि सुकाएको। अब म धानलाई चलाउँदैछु। यस्तो घाम छ, तातिसकेछ। अस्तिदेखि सुकाउने सुकाउने भनेको स्कुल जाने अनि धान सुकाउन भ्याएकै थिएन। आज शनिबार घाम लाग्यो, अस्ति शनिबार चाहिँ पानी पर्छ, आज चाहिँ घाम लाग्यो है साथी। त्यही भएर यहाँनिर हामी धान सुकाउँदैछौँ। सुकाइसकेको, अहिले चाहिँ म चलाइदिँदैछु एकचोटि। हात लाउँदिनँ है, यहाँ खुट्टाले यसो यसो चलाइदिन्छु, भइहाल्छ नि, किन भन्नु त। यस्तो तातो गर्मी छ नि आमामा, हाई गर्मी। यता घाम छ साथी, उता शीतल छ, फेरि यता शीतल आयो। नभए त मैले आइरा सोचिरहेको थिएँ नि यहाँ, अहिले फेरि घाम आउन सक्छ। त्यही भएर चाहिँ छाता ओढेर हामी के गर्छौँ त भन्दा भाँडा मोल्छौँ। अहिले ठ्याक्कै कति बजिरहेछ भने 12 कति भइरहेछ। हामीले भर्खर भात खाएको, किनकि बिहान दही चिउरा खाएको थियो। अनि छाता यसरी यहाँ अल्झाउने भनेको खोइ मिल्दैन कि क्या हो भाँडा मोल्नलाई। त्यहाँदेखि त कस्तो घाम छ, कहाँ अड्या म हौ? अस्ति अस्ति त म भएन हौ साथी।
के भन्नु?
छाता छोरीलाई फेरि चाहिन्छ नि। आमामामा, यो पिरामा बसेको पिरा झन् यस्तो तातो रहेछ अघिदेखिको। अब अडिएन साथी, अब यसरी नै हातमा अल्झाएर यसरी मोल्छु अनि मोटर खोलेर खोलेर पखाल्छु। भाँडा सुकिसके, घाममा कति छिटो सुक्छ नि, मोलेको छैन। कस्तो घाम, फेरि घाम आएको। यति धेरै घाम छ, भाँडा नमोले पनि हुँदैन। भात कति धेरै खाएछु कि। अनि साथी मलाई अचेल कति धेरै भोक लाग्छ, के भएको, जति पनि रुच्छ। सुरक्षा त्यस्तै, आँप पनि खाएको छ, केही पनि खाएको छ। आमामा सुरक्षा र म त उस्तै भइसक्यो, मभन्दा बेसी सुरक्षाले त्यसो गर्छु, म छक्क पर्छु यार। अब भाँडा मोल्ने यस्तो जति जति उतो गरे पनि साथी कहिले नटेर्ने। ड्रागन फ्रुटलाई त्यो लाउँ भनेको चप्पल र त्यो उतो लिएर आउनु टार, यो टायर लाउनुपर्छ नि साथी, अगाडि पनि लाउनु पर्थ्यो। हामी दिमाग नभएको, हामी अल्छी पऱ्यौँ, हामी केही गर्दैनौँ। कचिया कहाँ छ त्यो सबै झार काट्नुपर्ने। त्यो टायर पनि मागेर ल्याएको साथी, अहिलेदेखि माग्ने भनेको होइन, माग्न पनि आँट्नु आएर अनि बल्ल बल्ल मिस्टर विरेश पोखरेलले मागेर आउनुभयो। त्यसपछि ओए मारिदिन्छु अहिले म। त्यसले मात्र हुँदैन क्या, भुइँदेखि सफा गर्नुपर्छ। छुरी कचिया चाहिन्छ भने छुरीसित। अनि तपाईँहरूलाई म एउटा चिज देखाउँछु भनेको कि के चिज हो थाहा छ साथी?
ऊ त मोबाइल बोकेर टाली भारी बसेको।
के चिज हो?
ए घाम रहेछ अहिले शीतलमा।
ए हुँदैन काम छ। ए साथीहरू, हाम्रो ड्रागन फ्रुट फुल्न आँटेको छ। I am so excited for dragon fruit साथीहरू। तपाईँहरूलाई थाहा छ, तर एउटा कुरा क्या फुर्किनु हुँदैन अरे, कुहिन पनि सक्छ अरे भन्ने मैले हल्ला सुनेको छु। फुलेर नि चिचिरो लाग्छ नि, त्यसपछि पनि कुहिन्छ अरे साथी। यो अब यत्रो लामो हुन्छ अनि फुल्छ फेरि। ड्रागन फ्रुटको एउटा अचम्मको विशेषता, यो दिउँसो फुल्दो रहेन रहेछ क्या, राति मात्र फुल्छ। अनि जस्तो म त चिचिला देखेको हुन्छ नि त, चिची यत्रो सानो टुसाएको।
खोइ टायर चाहिँ कहाँ लाउँछ कसरी लाउनु?
ए यहाँ लाउने ल हटाउँ न पहिले यो झाँक्रा, यो झाँक्रा हटाइदिन्छ सबै, काट्दिनु मरिहाल्छ, फल्नु पनि रहेन रहेछ, के राख्नु। हेर्नु त नि, यसलाई खुल्ला ठाउँ चाहिन्छ अरे। ए अर्को पनि फुल्न आँटेको रहेछ। ए साथी देख्नुभयो यहाँनिर टक्क टुप्पो भए।
काट्दिनँ
ओ my God, बल्ले बल्ले मैले यस्तो चाहन्छु क्या, यस्तो होस्, अनि अलिकति ठुलो, अनि अलिकति ठुलो, अलिकति ठुलो, अलिकति ठुलो गर्दै भिडियो बनाउन मलाई साह्रै मन थियो। बल्ले बल्ले ड्रागन फ्रुट फुलो, बल्ले बल्ले।
अहिले सुनाइदिन्छ खुकुरीले अहिले बल्ले बल्लेतिर।
Mind your language mister Biresh Pokharel, मैले रोपेकोले खान पाउन आँट्दै हुनुहुन्छ। यो मम्मीहरूले पनि हेर्नुहुन्छ हो, तिम्रै बेजत, तपाईँकै बेजत हुन्छ त। के साह्रो गति छाड्नु भएको?
तैँले पनि त कति थाहा छ तिम्रै भने
तपाईँले गति छाड्नु भने तपाईँलाई सुधार्न मैले भनेको, मैले नै गति छाडेको छु साँच्चै। मजाले सफा गर्नु। यताको यो सबै यो हे साला तँलाई
जान्छ चाहिँ तैँले।
म त पागल हुन आँटिसकेँ ड्रागन फ्रुट फलेको देखेर। अस्ति भर्खर त रोपेको, छिटै फल्दो रहेछ साथी, रोपिहाल्नुपर्छ, सबैजनाले रोप्नु होला।
ए उसले
अर्को पनि फुलेको फुल्दैछ। I am so happy for the dragon fruit. यताको पनि यहाँ निकालिदिनु न, त्यो सबै निकालेर फिजार्नुपर्छ कि, यसलाई खुल्ला ठाउँ चाहिन्छ अरे।
यो पनि
इन्दिरा दिदीले अस्तिदेखि गाली गरे गरेर मलाई जेमा पनि प्रोत्साहन गर्ने भनेको इन्दिरा दिदी नै हो। उयो माथिको फलेको पाकेको थियो एउटा, हेर्नु त आँप कुहिएछ। यता पनि छ नि साथी हाम्रो आँपको बोट, यहाँको सबै हामीले अचार हालेको। वहाँनिर एउटा पाकेको जस्तो भएको थियो, कुहिएछ त्यो पनि। हो यहाँनिर अब सिधा बनाएर कस्तो काँडाले घोचिहाल्छ। यो बाँस त नहुने रह नि त, बाँस त भाँचिहाल्दो रह, बाँस लगाएको। यसो गऱ्यो भने यिनीहरू होइन, यो अग्लोलाई त लगाउनुपर्छ, अड्याउनु परेन।
यत्तिकै छोडिदिए। है
इन्द्राजीले भन्नुहुन्छ यहाँ बाहिरबाट चोर छन् भन्नुहुन्छ,
बाहिरतिर किन लाने?
बाहिरतिर लाने होइन कि। तर म धेरैभन्दा धेरै खुसी छु।
घाँस खान्थ्यो होला नि त, कचिया लिएर आएको घाँस खान्थ्यो नि त।
मुलाको साग बाटो हुनुहुन्छ यहाँ आऊ त एकचोटि, छिटो छिटो, कम here इधर, यहाँ आऊ न पहिले,
खुल्ला जस्तो गरेछ ड्रागन फ्रुट फर्किएर
फुलेको छ यहाँ हेर्न आऊ छिटो। फाइनली साथी मैले एउटा रड भेटेँ, तर यो अलि होचो हुन्छ होला कि, पिलित्त लामो भएको भए चाहिँ दामी हुन्थ्यो। जसरी भए पनि मलाई आज गर्नुपर्ने छ साथी, यस्तो दामी फल्दैछ, अलि होचो हुन्छ जस्तो लाग्यो मलाई। हो त लेभलको छ, गाह्रा थोरै होचो हुन्छ होला नि। यसको मेन मल भनेको साथी हड्डी अनि चिया रङ पानीमा अनि दुध तताएर रगो कुराउनी कोरेर साथीहरूलाई देखाउनु पर्यो। हेर्नु त साथी, यसको जराले त कस्तो मजाले जगडेको रहेछ भने निक्लिनै गाह्रो रहेछ, ब्लर पो आइरहेको छ त हौ।
हेर्नु त साथी, यसले आमामा कस्तो मजाले जगड्दो रहेछ जरा है। एक निक्लिँदा पनि निक्लिँदैन, ओभर दह्रो छ यो। काँडा फेरि यस्तो तिखो नि चस्स गर्छ, त्यतिकै छोड्दा पनि हुन्थ्यो होला हौ हुन त। इन्द्रजीले तर करारै मार्छन्, के गर्नु। हो साथी, यतिको जिल्ला कहाँ यसलाई ए यसको काँडा फेरि कस्तो खतरा हुँदो रहेछ नि।
थिएन।
यसलाई माथि लाउन खोजेको, यसरी गर्न खोजेको चाहिँ यही है साथी, यही है। फाइनली साथी यस्तो भयो, तर गर्न खोजेको के थियो के भयो अरे क्या, यस्तै गर्न खोजेको होला भन्नु पर्यो, के भन्नु होइन। तर यसको ठाउँमा चाहिँ यस्तो यो रड चाहिँ अझै अग्लो भएको छ भने अझ दामी हुन्थ्यो, यो बानी रहेछ बार्न त। तर अब यो यस्तो भइरहेछ, चोर्न पनि सक्छन् भन्ने सम्भावना इन्द्रजीले भन्दै हुन्थ्यो। अब के भन्छ, चोर्नेलाई जसै गरे पनि छेक्न सकिँदैन भन्ने मेरो मान्यता हो। कृपया कोही पनि नचोर्नु होला। एउटा ड्रागन फ्रुट फलिरहेछ, त्यो पनि पछि कुहिन पनि सक्छ होला, के कुहियो भने के गर्नु, के पक पक गरेर भिडियो बनाइराखेको होला भन्छन् अरूले। तर म बनाएको छु, धेरै खुसी छु ड्रागन फ्रुट फुल। अब म पानी लिन जान्छु। सुरक्षा सुतेको बेला सुरक्षा आनन्द सुत्दैछ। यहाँ अङ्कल र भतिजोको खै के के चल्दैछ केही भन्दैन। भयो दाजुले भनेको भयो, अपडेट गर्नु अपडेट।
के
फाइनली साथी हामी धान उठाउन थाल्यौँ।
उता छ
मोबाइल कसले देखाइदिन्छ? फेरि मोबाइल देखाइदेऊ।
बोलेको नि मामु बाबुले टोक्यो त।
कसलाई?
यो बोडी हो त्यो, बोडी हो त्यो।
काटेर बाख्रालाई हालिदिनु न लु। धान उठाइन भनेर रिसाएको मान्छेलाई फकाउनु छ भने साथी के भन्नुपर्छ थाहा छ? I love you मेरो बुढो भन्नुपर्छ। ऊ फेरि आप एउटा ऊ हेर न झार्दैछ रुखबाट, यसलाई चाहिँ सबै जुठो हाल्छ, जुन पनि रुखबाट भ्यात्त झर्छ, रुखबाट झऱ्यो मैले टिपेँ अनि खाएँ भन्यो, अलिकति चुस्यो अनि जुठो हाल्यो फ्यालो छाडा भ्यात भ्याती आफू आफै झर्छ। म टिप्छु होइन भोइको आँप, छोडा न, टिपु माथि राख्नुपर्छ। तिमी जुठो नहाल न, तिमी जुठो हाल्नु हुँदैन, पखाल्नुपर्छ अनि पो खाने हो त। खालि त्यो झर्दै बित्तिकै त्यसरी खान्छ नि फोर्नी। सम्झाउनु पर्यो साथीहरू यसलाई। साथीहरू वाउ, यता हेर ब्युटिफुल। अहिले खाने आउन खा। मित्र रहेछ
मैले पनि मिठो हुँदैन, मैले पनि मिठो हुँदैन, मैले पनि।
एउटा पनि छैन साथी, मैले खाएको छैन, मुखबाट राउ चाहिँ नकाड्नु। डाँडे बुढो, डाँडे बुढो
उठा।
कहाँ पानी भरिएर झरेको आवाज आउँछ स्कुलमा हो कि क्या हो, ट्याङ्की फुल भएर छल्ल गर्दै सुन्नु त है। हो त स्कुलमा त हो ट्याङ्की। माथि हेर्नु त कालोबाट ऊ साथीहरू ऊ देखियो नि ऊ हो त्यो ट्याङ्कीमा पानी भरेर जाँदैछ, तर कसले भरेको थाहा छैन। अनि त्यो भर्ने मान्छे थाहा छ, तर त्यो भर्ने मान्छेले निभाउनु पर्छ भन्ने चाहिँ थाहा छैन। भर्ने मान्छेको अब नाम लिन चाहिँ अलिक गाह्रै, अब कसरी डाइरेक्ट नाम लिनु होइन। यहाँ भर्ने मान्छे को थाहा छ मलाई, तर निभाउने मान्छे चाहिँ को हो? भर्ने मान्छेले निभाउनुपर्छ भने चाहिँ बिर्सेछन्। पानी छल्ल गएको गएछ। म धान
तपाईँ पनि पर्न जाने,
उठाउन जानु कि नजानु?
म मम्मीलाई धान उठाउन पठाइदिनु न, पानी पऱ्यो धान उठाउनु छिटो।
तपाईँ पनि।
म धान उठाउनु कि नउठाउनु? नउठाउनु नि। म यता जानु पर्यो, धान उठाउनु जानु पर्यो, धान उठाउनु जानु पर्यो। नजानु भनेर यता ठेल न मामु, नजानु, उता भित्र जानु भनेर ठेल भनेको।
अहिले म लात्तीले उठाइहाल्छु भनेर।
तपाईँलाई चाहिँ यसरी हानेर लडाइदिन्छु।
अब
नो बेबी। ए अनि मैले अस्ति नै ल्याएर रोपेको थिएँ नि फुल साथी, यो फुल अस्ति ल्याएर रोपेको जागे जस्तै छ, अलिअलि टुसाउँदैछ, उहाँ पनि रोपिरहेको छु। जङ्गल जङ्गल छ, खोइ के रोप्नु भन्नु झारे। मेरो त पिलो आए जस्तै गाँठो बसिरहेको छ, हेर्नुहुन्छ यहाँ साथीहरू। गाह्रो रहेछ, गाँठो भइरहेछ यो। दुख्न चाहिँ दुख्दैन, तर भित्र त्यो बिलाउँदाखेरि गाँठो हुन्छ नि, हो त्यस्तै भएको छ।
ऊ त पनि पाकेर
पनि खान्छ अमन पेटैभरि आफै आफ जस्तो फिल भइरह।
काट्दै हो आगोले।
कति खानु कति खानु अमिक्षा, हामी त आँप खाएको खाइछौँ, तिमीहरूलाई आऊ भन्दा आएनौ लक्ष्मी र अमिक्षा।
यताको हाँगा चाहिँ उहाँ
लु हेरिरह, हामीले त खाएर सक्यौँ।
है, यताको चाहिँ म काट्छु।
लक्ष्मी र अमिक्षालाई भने।
ल।
अब चाहिँ फाइनली मेरो काम सुरु भयो साथी।
यता आऊ, यता। ल।
असारको 15 दही चिउरा खाने, साउनको 15 खिर, साउनको 15 खिर भन्दै असारको 15को दही चिउरा आज खाइसक्यो साथी। अब साउनको 15को खिर खान पर्खिँदै पर्खिनु पर्ने हुन्छ। तपाईँहरूले पनि टन्न मन्न सन्न भएर खिर खाइसक्नुभयो, ए खिर खाइसक्नुभयो होला, के अरे दही चिउरा खाइसक्नुभयो होला। हामीले पनि खाइसक्यौँ। दही चिउरा खाएर पचाएर दिउँसोको भात खाएर अहिले बेलुकाको रोटी चाहिँ बुवालाई, हामीलाई त भात नै छ, रोटी पनि पकायो नि हुन्थ्यो होला। फेरि म भात, हामीलाई भात, बुवालाई रोटी पकाइयो। अब खाइन्छ साथीहरू। कसको कस्तो भयो असार 15 हेर्नुलाई नि हाम्रो स्पेसल कुरो ड्रागन फ्रुट फुल हो साथीहरू। अब फल्छ फल्दैन, के हुन्छ, कुहिन्छ कि कुहिँदैन, के हुन्छ, म सबै तपाईँलाई देखाइहाल्छु। अनि त्यसपछि असारको 15 यस्तै भयो, रमाइलो भयो, घरमा बस्यो, धान सुकाइयो। मेन स्पेसल चाहिँ धान क्या, कति दिन भइसक्यो सुकाउँछु भनेको, अनि भएकै थिएन, घाम लाग्दैन थियो। शनिबार सुकाउने भनौँ, शनिबार घाम लाग्दैन थियो, अनि अरू बेला घाम लाग्थ्यो, के हुन्थ्यो स्कुलतिर त्यतिकै भ्याइएको थिएन, बल्ल बल्ल सुकायो साथी भन्दै अनि अब आजको दिन यस्तै भयो। तपाईँको दिन कस्तो भयो कमेन्ट गर्नु होला प्लिज भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहेँ। आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ। Do not forget like, share and subscribe. Stay tuned. Okay, bye, good night, love you साथीहरू।